6-7 वर्षका बच्चाहरू स्कुल जाने र खेल्ने उमेरका मानिन्छन्, जसको मस्तिष्कको पूर्ण विकास भएको हुँदैन र शारीरिक विकास पनि बिस्तारै भइरहेको हुन्छ। यो बेलामा अभिभावकहरू बच्चालाई स्कुल जाने र खेल्ने कुरामा जोड बढी दिन्छन्। तर पपुवा न्युगिनीको एक आदिवासी जनजाति समुदायमा 6-7 वर्षका बच्चाहरूलाई यौन शिक्षा र सम्बन्धका लागि शिक्षा र अनुमति दिइन्छ। ट्राभेएन्डर्स नामको यो समुदायमा 11 वर्षदेखि त विवाह नै गरिदिने चलन रहेको छ। शारीरिक सम्बन्धका लागि बच्चाहरूलाई तालिम दिने गरिएको छ भने जुन बच्चाहरूको बीचमा शारीरिक सम्बन्ध बनेको छ उनीहरूलाई नै विवाहको सहमति दिइन्छ। आपसी सहमतिमा बच्चाहरूले पार्टनर बदल्न पनि सक्छन्। यसरी सम्बन्ध बनेपछि उनीहरू धमाधम बच्चा जन्माउन थाल्छन्। 12 वर्षपछि नै र 20 वर्षको उमेरमा उनीहरू 4-5 जना बच्चाको आमा बुवा बनिसकेका हुन्छन्। विवाह हुनु पूर्व केटी केटाको घरमा गएर एक रात बस्छिन् र बिहान आफ्नो घर फर्किनु पर्ने हुन्छ। तर त्यसअघि केटीकी आमाले दुवै जोडीका लागि खानेकुराहरू लिएर जान्छिन् र खुवाएपछि छोरी लिएर फिर्ता हुन्छिन्। विवाहपछि बच्चा जन्मियो भने केटीले बुवाको घर छाड्नै पर्ने हुन्छ। त्यो बेला केटीले चाहेमा अरू नै केटासँग गएर बस्न सक्छिन्। त्यसैले यो समुदायलाई यस आइल्याण्डमा फ्री लभ कम्युनिटी समेत भन्ने गरिन्छ। यो समुदायको संख्या करिब 12,000 रहेको त्यहाँको सरकारले जनाएको छ। उनीहरूको भाषा पनि फरक रहेको छ।